नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
बेलासे, एउटा दारासिंह भन्ने केटोले जिग्रीको अपहरण गरेछ। तुरुन्त 2 लाख रुपियाँ ल्याएनस् भनेदेखि जिग्रीलाई मारिदिन्छु भनेछ। लौ न, के गर्ने होला बेलासे?
आहा, जिग्रीलाई त अपहरण पो गरेछन्। होइन, के भन्नुभएको दाइ? मैले त केही सोच्नै सकिनँ। फेरि दाइ, मैले सुने अनुसार त्यो दारासिंह भन्ने त एकदमै खतरनाक गुन्डा हो नि।
बेलासे, बरु पुलिसमा खबर गर्ने हो कि के हो?
अब खै दाइ, मैले सुने अनुसार त पुलिसमा खबर गरे पनि दारासिंहलाई के पनि गर्दैन रे। अस्ति नै एउटालाई दारासिंहले यसरी नै अपहरण गरेको थियो रे। फिरौती नदिएर उल्टो प्रहरीकोमा गएर रिपोर्ट पो गरेछन्। राजनीतिक दबाबले गर्दा पुलिसले दारासिंहलाई केही गर्न सकेनछ। त्यही भएर वरिष्ठ दाइ, जिग्री बाबु भन्दा पैसा ठुलो त होइन नि, हो र?
होइन बेलासे, होइन। मेरो छोरोभन्दा ठुलो पैसा हुँदै होइन। मसँग अहिले पैसा पुग्दैन बेलासे, बरु मलाई अलिकति ऋण दे न।
आहा, हो है, ऋण त दिनुहुन्थ्यो नि, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। ठिकै छ नि त वरिष्ठ दाइ, 1 लाख जति म हालिदिउँला नि।
कक्रोच, हाम्रो टिमको महत्त्वपूर्ण सदस्य पाडे सोल्टी खोइ त?
पाडे हजुरबालाई त पुरासँगले डाइरिया लागेछ कि, यता झाडीतिर गएछन् हौ।
ए, सोल्टीलाई त 75 ले नै छोएछ। अनि सुन्न, हाम्रो होटलको नाम चाहिँ सोलमारीको टुच्च राख्ने, बुझिस्?
टुच्च?
टुच्च टुच्च। अनि तर बले चाहिँ होटलको वेटर।
ए वाटर, म वाटर हुन्छ बरु।
अनि पाडे सोल्टी र जयन्तले चाहिँ होटलको भाँडा माझ्ने र होटल सफा गर्ने। म चाहिँ होटलको काउन्टरमा बस्ने।
हुन्छ बरु। कुरो।
ए, त कक्रोचको डुप्लिकेट आइपुगिस्?
आइपुगे।
ठिक छ जगल्टे, तैँले गर्ने चाहिँ के भने नि? कुरा बुझिस्?
अँ, बुझेँ।
हो, मेरो सुड्डोलाई भेटेर 2 लाख रुपियाँ लिने, तैँले चाहिँ 20,000 पाउँछस्। कक्रोच, सुड्डोलाई फोन दाब त।
हेलो।
होइन, तपाईँलाई छोरोको माया छैन कि क्या हो? कहाँ पुग्यो?
दारासिंहजी, म पैसा लिएर आउँदैछु। अबको 5 मिनटमा म तपाईँले भनेकै ठाउँमा आइपुग्छु।
ल ल, छिटो गर। दायाँ बायाँ केही गरेको त छैन नि? अनि एउटा सुन, नेपाल टोकको त्यो डाँडामा आएर त्यो 2 लाख लिएर बसिराख्नु। म त्यहाँ एउटा कपाल पालेको गोरो वर्णको केटालाई पठाइदिन्छु। त्यसपछि तेरो छोरो जिग्री आउँछ।
हुन्छ दारासिंहजी, हुन्छ, म आइहालेँ।
जिग्री, अबको 5 मिनटभित्र तेरो बाउले पैसा लिएर आउँछ। प्लान अनुसार यो केटोले पैसा लिएर आएपछि मात्र तँ रुँदै कराउँदै जाने, बुझिस्?
बुझेँ कक्रोच। अनि सुन, म सुड्डोसँग घर जान्छु, पैसा चाहिँ जतन गरेर राख्ने। बेलुका मास्टर प्लान बनाउनु पर्छ।
अब कथालाई नै मागेपछि आफैद्वारा आफै पनि अपहरणमा पर्नु पर्दो रहेछ यार।
साङ्लो बरु, तपाईँले मलाई कोटे पनि कुट्नुहोस्, एउटा कुरा भनौँ।
अब भन्न।
तपाईँको कपाल होइन, यो बरुको कपाल चाहिँ हो कि पुरै। जिग्री बरु, तपाईँको सुड्डोको फोन पो आयो त।
यताले।
हेलो, तपाईँ आएको हामीले थाहा पाइसक्यौँ। तपाईँ एकछिन बस्दै गर्नुहोस्, हाम्रो मान्छे आउँदैछ। यता सुन्नुहोस्, कपाल पालेको मान्छे आउँदैछ, विचार गरेर पैसा दिनु होला।
ओए, तपाईँ नै हो बास्टाजी?
हो। पैसा ल्याउनु भयो?
हेलो,
पैसा दिनु भएन, अब एकछिन पूर्वतिर फर्केर बस्नुहोस्।
कता?
पूर्वतिर फर्केर बस्नुहोस्, तपाईँको छोरो आउँछ।
केटा हो, सेभ it. अब म रुँदै कुद्दै गएर सुड्डोको अँगालोमा बाँधिनु पर्यो होइन त? That's it.
जा जा जा, दौडी, रुँदै जा, रुँदै।
सुड्डो।
हजुरबा, हजुरबा, तिमीले मात्रै हामी सबैको होइन।
मेरो 20,000 खोइ?
मेरो 20,000। यो होटल खोल्ने योजना मेरो मात्रै हो। होटल खोल्नु छैन मैले। पूजा हो मल्लबहादुर।
स्लो मोसन बले, यो पानी हजुरबाले त डुबाइगयो नि।
के को स्लो मोसन नि साङ्लो बरु, अब फास्ट मोसनमा जाऊँ।
अनि जिग्री, कुटपिट पनि गरे कि के हो? अब साँच्चीकै अपहरण गरेको हो कि होइन कि, म त केही छुट्याउनै सक्दिनँ।
अब छुट्याउन सक्दैनस् भने सकिगयो नि त। दारा सिंहले अब तेरो पालो भन्दै थियो, अनि मजाले छुट्याइहाल्छस् नि।
बाबु छोरा, म तँलाई यति माया गर्छु, यति माया गर्छु, तर पनि तँ मेरो मायालाई किन बुझ्दैनस् छोरा? मैले यति धेरै दुःख कष्ट गरेर तँलाई अपहरणबाट छुटाएर ल्याएँ छोरा। अब त तँ सुध्रिन्छस् होला नि।
जिग्री बरु, एउटा टेन्सन बरु, कुरो।
के भन्न बले, के भयो?
हामीलाई भकुर्नुसम्म भकुरेर त्यो पैसा त पाँडे बरोले एक्लै पो लग्यो त बरु।
कुन के पैसा बले?
त्यही के त, साङ्लो बोरोले मेरो मोबिल मागेर दारा सिंह बनेर तपाईँको सुड्डोलाई चुप्न तर्साएर तपाईँको अपहरण पर्यो भनेर तपाईँकै सुड्डोसँग फिरौती मागेर लगेर दिएको त्यो 2 लाख रुपियाँ के। तपाईँ चुप लाएर बस्नुहोस् न, त्यही के 2 लाख रुपियाँ। बरु पाँडे बोरोले त एक्लै होटेल खोल्छु भनेर सबै पैसा लिएर पो गयो त।
ए भनेपछि कुरो यस्तो पो, यत्रो भद्रगोल बनाउने त तै बेकुफ पो रहेछस् त, होइन?
अब कथाले मागेपछि यस्तै हो सुड्डो, that's it.
डाम्ना।
काका, यत्रो पैसा कहाँबाट ल्यायो?
कहाँबाट ल्याउनु, मेरा साथीभाइ इष्टमित्र छैनन्? लगानी गर्नु पर्यो भनेर हात पसारेको, मारी पैसोको त खोलो बगाइदिए नि होइन? अनि जयन्ते सिनियर कुकलाई त देख्दिनँ नि, खोइ?
बाजेले पार लाउँदैनन्, भर पर्नु राम्रो होइन भनेर तिम्रा सिनियर कुक त बाटो लागे काका।
मेरी आमै नि, त्यसो पो भन्यो त्यो कुक जाम्नुले। त्यो जाम्नु त हिँडेकै राम्रो ल। अब पकाउने नै हो भने त्यो जाम्नाको भन्दा मिठो पकाउँछु होला म। खैर केही छैन, अब आफूसँग पैसो भइहाल्यो, आफै योजना बनाउने हो, काम गर्ने हो, होइन?
हो काका, अब त चामलको भात खान पाइन्छ होला नि। आज त म होटेलमा गएर चाउचाउ र अन्डा खान्छु काका।
खोइल्यौ काका पैसा।
जाम्ना, कहाँबाट दिनु तँलाई पैसो? होटेलमा गएर जे जे मन लाग्छ त्यही त्यही खा, पैसो म तिर्दिहाल्छु नि, होइन?
हुन्छ काका, होटेलमा गएर 2 पोका चाउचाउ र 4वटा अन्डा खान्छु म।
खा खा जा, म छौन्जेल मिठो मसिनो खानेकुराको चाहिँ चिन्तै नगर्न, होइन? अब यो पैसो पो कहाँ राख्ने होला त? कटेजमै राखौँ भने डकैती लाग्ला भन्ने डर, साथमै राखौँ भने लुटिएला भन्ने डर। कुन चाहिँ सुरक्षित स्थानमा राख्ने होला त यो पिरको पोकोलाई? यो पैसो हुँदा पनि पिर, नहुँदा पनि पिर, होइन? कसैले थाहा पनि नपाउने, चोरी पनि नहुने सुरक्षित स्थान चाहियो। कहाँ चाहिँ राख्ने होला त्यो? हँ? मेरी आमै नि, यो हो नि त सुरक्षित स्थान। यो पैसोलाई मारी यो फोहोरभित्र हालेर यसरी पोको पारेर, यसरी पोको पारेर फुट्ट फ्यालेपछि कसलाई के थाहा, होइन? यति गरेपछि त पैसा सुरक्षित भयो नि, होइन?
ए होइ ए होइ, हने बान, हिजोबाट गाउँभर सरसफाइ अभियान चलेको छ। के त भन्दाखेरि आखिरमा हो नि त, तेरो घर अगाडिको फोहोर व्यवस्थापन गर्नुपर्छ, पर्दैन?
पर्दैन। कटेज अगाडि फोहोर राखेर बस्दा कम त मजा आउँछ। यो फोहोरले त मेरो कटेजको शोभा बढाइरहेछ, होइन?
तँलाई बन बढाउँछ शोभा। गर्मी महिना छ, घर अगाडि यसरी फोहोर राख्दाखेरि लामखुट्टेले टोक्छ, झिँगा भन्किन्छ, विभिन्न नाना थरीका रोग लाग्छन्। खुरुक्क यो फोहोर व्यवस्थापन गर त।
अरे बाबा, मेरा घर अगाडि फोहोर होस् कि लामखुट्टेले टोकोस् कि झिँगा भन्क्योस् कि रोग लागोस् कि तँलाई के मतलब, हँ? यो विशेष महत्त्वको फोहोर हो, यसलाई हटाइँदैन बाबु।
ए होइ ए होइ, हँ त फटालाई त राम्रो कुरो कहाँ पच्छ र? यो गाउँ हाम्रो हो। के त भन्दाखेरि आखिरमा हो नि त। तैँले नगरे यो फोहोरको व्यवस्थापन मै गर्छु। तँलाई जाम्ना घर अगाडि चाहिँ फोहोर राखेर चाहिँ
लौ न, मेरी आमै नि, खतम भयो, बर्बाद भयो। ए खुपीका बाउ, त्यो फोहोर यहाँले। ए जाम्ना, ए जाम्ना, जाम्ना, त्यो फोहोर यहाँले, त्यो फोहोर यहाँले, फोहोर
ए होइ ए होइ, भन है पान, तँलाई मैले यो फोहोर मार्दा के समस्या छ?
ठुलै समस्या छ।
यो फोहोरसँग मेरो गहिरो सम्बन्ध छ। मेरो लवाइ हेर फोहोरै छ, मेरो घर हेर फोहोरै छ, मेरो खानेकुरा पनि फोहोरै हुन्छ, अनि मेरो घर अगाडिको वातावरण पनि फोहोर हुनु परेन। यो फोहोर बिना त म बाँच्नै सक्दिनँ, होइन?
हुन पाँडे तँ जेसुकै भन्, म यो फोहोरलाई जलाउने ठाउँमा लगेर व्यवस्थापन गरेर छोड्छु।
अर्काले हुँदैन, यो फोहोर बिना बाँच्नै सक्दिनँ भन्दाखेरि पनि जबरजस्ती गर्ने। भइहाले फोहोर जाम न, यो फोहोरबाट के के गरौँला भन्ने इच्छा छ मेरो। मैले यो फोहोरबाट बिजुली निकालेर देशै झिलिमिली पार्ने योजना राखेको छु। यति सजिलै नष्ट हुन दिन्छु म यो फोहोरलाई? जाम न।
ए होइ ए होइ, होइन मैले पनि यो फोहोरलाई नष्ट गर्न सकिनँ भने के अरे त्यो त्रिजट्टा खुबीकोमा होइन डाका।
कक्रोच हेर हेर, गाला सुन्निएको त छैन नि, धेरै त होइन, लगातार 15 झापड जति चाहिँ सुड्डोको हातबाट भेटियो यार। लास्ट झापडमा त पाइन्ट पुरै फाँक भएछ यार।
जिग्री बरो 15 झापड मात्रै ठिकै हो, त्यति त मजाले सहन सकिहालिन्छ नि। के र?
भले ए भले भले ओ जिग्री बरो त गयो कि क्या यार?
गए बाल, यो पाण्डु त बाँच्नु भन्दा पनि मरेकै ठिक।
त्यस्तो होइन जिग्री बरो, बाँचेर त धेरै थोक पो गर्नु छ त, यति त म सहन सकिहाल्छु नि। तर जिग्री बरो एउटा कुरो भनौँ।
के कुरा?
तपाईँको कुटाइ चाहिँ हो कि घाँटी त चल्दैन कि के हो बरो?
नचले बाल, जब एउटा पाँडे सोल्टीले यत्रा तिग्रेहरूसँग पैसा लुटेर लाँदा के हेऱ्यौ?
हजुरबा त हेर्दा मात्र बुढो कम त तगडा रहेछन्, हामीलाई त ठाउँको ठाउँ सुताइदिए।
लगानी गरौँ होटल खोलौँ भनेर उचालेर उल्टै धोका दिने। जिग्रीलाई सब कुरो मनपर्छ, साथीभाइमा धोका नेभर। धोका त सिर्फ गर्लफ्रेन्डबाट पाइन्छ यार, साथीभाइबाट होइन। पाँडे सोल्टी, आज तिमीले देख्छौ जिग्रीको रूप। That's it.
तँलाई बान मैले भनेको थिएँ नि तेरो फोहोरलाई कुनै पनि हालतमा जलाउँछु भनेर। पख हेर्दै जाऊ कसरी डढेलो लाउँदो रहेछु।
मेरी आमै नि फोहोरमा पुल्ठो तँलाई जाम न। अगुल्टो ल्याएर झोस्निए। अब यो फोहोर मैलामा पैसालाई लुकाउँदा पनि खासै सुरक्षित हुँदो रहन्छ। अब चाँडै नै योजना बनाएर लगानी चाहिँ गरिहाल्नु पर्यो। केमा चाहिँ लगानी गर्ने होला त?
Well done Pande Solti, well done. तिमीबाट यही आश गरेको थिएँ मैले। तिम्रो होटल खोल्ने योजनाको लागि आफ्नै सुड्डोसँग अपहरणको नाटक गरे, पैसा असुले, तर तिमीले फाँक गरिदेऊ।
त्यस्तो होइन भित्ती, त्यस्तो होइन। यी आला काँचा ठेट्नाहरूले फुर्मास गरेर पैसो सक्छन् भनेर सम्झाइ बुझाइ घर पठाएर पैसो लिएर हिँडेको। एक हुल यत्र यत्र कपाल पालेका डाँकाहरूको समूहले धारिलो हतियार देखाएर पैसो त लुटेर लग्यो भित्ती, खत्तम भो बर्बाद भो होइन।
पाँडे बोरोले त परान त्यागे जस्तो छन् नि, बोरो त गए कि क्या हो?
गए बाल, घाटमा लाने हो जलाइदिने हो, सकिगयो नि।
वरिष्ठ दाजु, कस्तो जमाना आयो है, आफ्नै छोराले अपहरणको नाटक गरेर आफ्नै बाउसँग फिरौती असुल्ने। खै के हो के हो, म त केही सोच्नै सक्दिनँ।
खै बेलासी के भन्ने, हामी हाम्रो पालामा आफ्ना आमा बाबुलाई कति माया र सम्मान गर्थ्यौँ। अब अहिलेको जमाना यस्तो छ, अब त पैसाको लागि छोराछोरीले बाबुआमालाई मारे भने पनि आश्चर्य चाहिँ नमान्ने भन्ने भयो।
अनि वरिष्ठ दाई, त्यो पाँडेसँग त हाम्रो पैसा फिर्ता लिनु पर्यो नि, फेरि त्यो अर्को चण्डाल हो।
त्यही त जाने हो। अब तनावले होला के अरे, मलाई त असाध्यै भोक लागिरहेछ, पहिला यसो केही खाउँ अनि जाउँला। घरमै त होला नि त्यो पाँडे।
मेरी आमै नि उठौँ धुलो पिठो पार्ने भो भित्तीले, नउठौँ जिउँदै जलाउने भो। 2 लाखको लागि सती जाने भइयो होइन त?
होइन भाइ, भाइ होइन ए भाइ, यो फटालाई कहाँ बोकेर हिँडेको?
घाटमा। किन केही छ?
मैले बुझेँ, यो फटा मऱ्यो पो, यसले मलाई कम्ता भकुरी रहेछ। अहिले पाए पनि 2-4 लाख भकुर्छु यसलाई म।
अप्पे भकुर्छस्? ए केटा, एकचोटि तल राख त पाँडे सोल्टीलाई।
अब लासलाई कुट्दा खासै मजा चाहिँ नआउला, तैपनि यसलाई त कुट्छु म। ल ल ल, कम्ता कुट्यातिस तेरा होटल। ल ल,
मजाले भकुरौँ न बरु।
अनि यसरी होइन हौ, कस्तो होला यो टाइपमा हान्नु न हौ।
यसरी। ल।
अय्या, कति कुटेका डाम्नाहरूले, एउटाले कुटे त हुन्थ्यो नि, सहनै नसक्ने गरी पाले पाले पो कुट्छन् त। यहीँ पो फेरि मार्ने भयो कि क्या हो? हे भगवान्, मलाई बचाऊ होइन।
लासलाई जति नै कुटे पनि के नै मजा आउँछ र यार। ओ पाण्डो,
मेरी आमै नि मरिने पो भयो त। बाटोमा अरू डाम्नाहरू को को भेटिने हुन्, कसले पो रिस पोख्ने हुन्, खत्तम भो बर्बाद भो होइन।
ल केटा हो, दाउरा खोज्न जलाउने सकिगयो नि।
जिग्री, गाउँलेहरूलाई पनि बोलाउनु पर्थ्यो कि बा केही भन्ने हुन् कि?
मलाई बाल खुरुक्क दाउरा खोज्न हिँड्न।
हात चाहिँ नहाल्न त अनि।
भले लास हेर्दै गरे।
लास हुन्छ बरु, म हेर्छु। कुरो पाँडे बरु, पाँडे लास, एउटा कुरो भनौँ, तपाईँको लास चाहिँ हो कि?
तँलाई डाम्ना भित्तीलाई कुरा लाएर उचाल्ने तँ होइनस्? अब म तेरो लास कसरी निकाल्ने रहेछु हेर्दै जा। तँलाई जाउन, तँलाई जाउन, मेरो लास, मेरो तेरो लास चाहिँ म।
जिग्री बरो, लास उठ्यो, जिग्री बरो, लास उठ्यो भने मलाई पिट्यो। जिग्री बरो, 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 थप्पड, लास, पाँडे बरो।
के भले के भयो?
पाँडे बरोले त जुरुक्क उठेर मलाई एक थप्पड हाने कुरो।
अप्पे, भनेपछि सोल्टीले मरेको नाटक गरेर मलाई पङ्गु बनाएको, साथीभाइलाई फेरि धोका। अब देख्छन् पाँडे सोल्टीले फेरि जिग्रीको रूप। That's it.
भाइ, त्यो पाँडे फटा त मरेछ नि।
ए हो र? ला, त्यो पाँडे मर्यो?
होइन के भएर मर्यो? बिरामी त थिएन क्यारे। होइन कहिले मरेछ?
आज त्यो पाँडे फटा त आज बिहानै मर्यो नि होइन?
पाँडे अघि भर्खर मर्ने तै होइनस्?
मै त हुँ त बाबु, तँलाई डाम्न मेरो लासमाथि हातपात गर्ने तै होइनस्? तँलाई त म आज तँलाई
पाँडे बिस्तारै
मेरो लासमाथि हातपात होइन? मेरो लासमाथि, ए अझ नकुट, अझ नकुट। एउटा कुरो याद गर डाम्ना, यो पाँडेको मर्ने र बाँच्ने टुङ्गो हुँदैन।
बेलासे न पाँडेले 2 लाख रुपियाँ पाएपछि गाउँ नै छोडेर हिँडेको पो हो कि? यदि त्यसले गाउँ छोडेर हिँडेको रहेछ भने त हामी त हस्त नमस्ते हुन्छौँ त।
अब खोइ हस्त नमस्ते हुन्छौँ कि हुन्नौँ कि, म त केही सोच्नै सक्दिनँ। अब आफूसँग भएको त्यही 1 लाख रुपियाँ हो, अहिले त तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। त्यो फटा पाँडेले गाउँ छोडे पनि तपाईँले त छोड्नुहुन्न होला नि।
पाँडे सोल्टी खोइ?
काका खोइ मलाई त थाहा नै भएन त कहाँ हुनुहुन्छ।
छिटो भन्, सिधै लास् नि फेरि।
काका यतै भित्र त हुनुहुन्न, खोइ मलाई थाहा भएन।
तैँलाई मेरो राउन्ड किकको बारेमा त सुनेको होलास् नि। One shot on the spot set, round kick कि काका भन्।
काका भित्र कुनामा?
मरिगयो नि त सन्ची, फेरि मर्न पर्ने भए।
पाँडे सोल्टी, ओ पाँडे सोल्टी, बाहिर आउँछौ कि घरसहित आगो लगाइदिउँ?
मेरी आमै नि, म बाहिरै आउँछु भित्ती। मलाई माफ गरिदे भित्ती, मबाट गल्ती भएकै हो। मलाई माफ गरिदे बाबु, म सुध्रिन चाहन्छु। मलाई मारेर के पाउँछस् बाबु तैँले? भित्ती, म बुढोलाई नमार, मलाई एकपटकलाई मौका दे भित्ती, म सुध्रिन चाहन्छु। म तँसँगै काम गर्ने हो, मेरो साथ नछोड भित्ती।
एउटा कुरो नि पाँडे सोल्टी, जिगरीले गर्लफ्रेन्ड छोड्न सक्छ तर साथीभाइ छोड्न सक्दैन। 2 लाख रुपियाँ खोइ?
भित्ती बाबु एकछिन पखाइ त। यी भित्ती
के ल्याङ गरेको सोल्टी, फेरि जिस्केको?
कहाँबाट जिस्किनु, हरौला भनेर मैले यी पैसालाई फोहोरभित्र राखेको नि होइन। अनि सुन त भित्ती, हाम्रो प्लानिङ फिल खाएको छैन, पैसो सुरक्षित छ। यो पैसोबाट हामीले कतै व्यवसाय गर्नुपर्छ बुझिस्। तेरो बाउले यो पैसो यहाँ छ भन्ने थाहा पायो भने फिर्ता लगिहाल्छ। त्यही भएर तैँले चाहिँ पाँडे सोल्टीलाई बाटोमा डाकाहरूले लुटेछन् भनेर भन्नु पर्यो तेरो बाउलाई, होइन?
आप्पै, सही आइडिया यार पाँडे सोल्टी। यति भयो भने त योजना सुरु भइगयो नि, सकिगयो नि। सोल्टी मान्छे चाहिँ बुढो भए पनि आइडिया चाहिँ सही निकाल्दिने के।
ए यहीँ पो छ तिमीहरूको ग्याङ पाँडे? खोइ 2 लाख रुपियाँ ले त मेरो।
मेरी आमै नि, कहाँबाट हुनु 2 लाख रुपियाँ? बाटोमा आउँदै थिएँ, एक हुल हतियारधारी डाकाको समूहले लुटेर खत्तम भयो, बर्बाद भयो, होइन?
त धेरै बहाना नबना है पाँडे, खुरुक्क पैसा निकाल, नत्र अहिले कुटाइ खान्छस् नि।
तनाव सोल्टी हो रहेछ, पाँडे सोल्टीलाई डाकाहरूले लुटेको चाहिँ हो रहेछ। बिचराको यो हातै चल्दैन।
ए चल्दैन?
चल्दैन।
अनि पाँडे त्यो तेरो काखीमा के च्यापेको तैँले? ओ चल्दो रहेछ त हात।
सरी सरी सरी, यो हात होइन के, यो हात चाहिँ हो।
ए यो चाहिँ हात?
यही हात हो।
यो चल्दैन?
ए चल्दै चल्दैन यो हात त मेरो।
ए यो हात चल्दैन?
चल्दैन।
लु सर, यही हो बुढो मान्छे, घर पनि यही हो, ऊ फोहोर पनि त्यही हो। के त भन्दाखेरि आखिरमा हो नि त, जलाउनै मान्दैन।
टपक्क टिपेर कुदिहाल्नुहोस् न, नमानेर सुख।
ए हो,
टिपिहाल्नुहोस्। वरिष्ठ दाइ, यो फटा भाइको हो, यसलाई छोड्नुहुन्न। जाउँ जाउँ जाउँ।
ए होइ ए होइ भन भान्जा, तिमी चाहिँ के भएको हो? के त भन्दाखेरि आखिरमा हो नि त, तिमी चाहिँ फोहोरको पछि किन लागेको हो?
यो फोहोरको विशेष महत्त्व छ क्या मामा? मामा
ल त
मामा
तँलाई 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 मामा
माथि फेल माथि। थाहा भयो होला नि, मैले त्यसै यो फोहोर जलाउनु हुँदैन भने रहेछु। कति बहुमूल्य रहेछ यो फोहोर, होइन?
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क।